फ्यान त यार आम्मै। पिङको पैसा नदिने बोजू, पिङको पैसा।
यहाँ लैजा।
सो हेलो दाजुभाइ, welcome back to my new vlog. तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको मेरो दिन भनेको हिजो गेम हारेदेखि म फ्रस्ट्रेट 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 भइरहेको छु। अनि त्यही भएर आज चाहिँ स्याट आज 19 गते भइसक्यो। लागि पिङको पैसा उठाउनको लागि हामी हिँड्दैछौँ। अनि केराबारीमा आज सेमी फाइनल पनि छ, त्यो भिडियो पनि हामी देखाउनेछौँ। आजको भिडियो निकै नै दमदार र रोमाञ्चक हुन गइरहेछ। Let's see, अब हेरौँ अगाडि के कस्तो हुन्छ होइन दाजुभाइहरू। ल अगाडि देखाइदिए केटाहरू, हामी चाहिँ पैसा उठाउनको लागि जाँदैछौँ होइन। अब पैसा सुरु यहाँ चाहिँ पैसा दिन कन्जुस गर्छ क्या हाम्रो गाउँमा चाहिँ। कस्तो छ भने हामी खेल्दिनौँ हामी खेल्दिनौँ भन्छ सुरुमा चाहिँ, हाम्रो घरको कोही पनि आउँदैन, हामी खेल्दिनौँ, म कति भयो नखेलेको भन्छ कि। तर चार्चमा बियर खाएर रक्सी खाएर आएर चाहिँ पुरै मच्चिँदै हानिराखेको हुन्छ होइन। अब म चाहिँ भिडियोमा प्रुफ देखाउन चाहन्छु तपाईँहरूलाई, एभिडेन्स क्या। म त हरेक कुराको एभिडेन्स लिएर हिँड्ने मान्छे हो नि त। ल ठिक छ अझै। ल दाजु पिङको पैसा अब फुलपाती पनि आयो होइन, फुलपातीमा त पिङ राख्नु पऱ्यो बजे।
म त खेल्दिनँ पनि दिन्न पनि, म त खेल्दिनँ पनि दिन्न पनि।
हजुर डाइरेक्ट त सबैले हान्ने त यही त हो होइन। कसो अब यस्तो हो, यसपालि 50-100 50-100 भए पनि जति भए पनि उठाउने हो होइन।
कति कति उठाएको त? छैन भाइ, अहिले त भरे भरे दिँदा त्यो हुन्छ, बरु बेलुकामा दिन्छु,
ल
छैन त बेलुकाखेरि मलाई पनि भेटाएर
बेलुकाखेरि मात्रै हुन्छ ल।
ठिक ठिक छ।
50 रुपियाँ म उ त्यहाँ उसलाई भए पनि दिन्छु, उसलाई भए पनि दिन्छु।
फेरि यो भिडियो चाहिँ हामी चाहिँ के बनाउँदै हिँडेको भने भ्लग बनाउँदै हिँडेको नि। फेरि अब आज मेरो भिडियो हेरेर चाहिँ तपाईँको नातिलाई सोध्नु, तपाईँको छोरालाई सोध्नु, कसरी हेर्छ हेर्दैन, भरे युट्युबमा आउँछ हेर्नु।
आमा, मैले पनि औडा गर्ने रहेछ फेरि।
घरमा चाहिँ दामी फुलहरू रोपिरहेको छ, देखाइँदैन यसो फुलहरू चाहिँ अहिले नै फुलिसकेको छैन होइन, तिहार लाग्ने बाँकी छ अझै। ल अब यहाँ चाहिँ हामी पैसा उठेको छैन हेर्नु, नामावलीमा नाम मात्रै छ, रकम मात्रै छ। यहाँ एकजनाको नाम पनि समावेश भएको छैन यहाँ कापीमा। त्यो कहाँ छ कोही मास्टर के छ? कसैले हाम्रो कुरालाई व्यवस्था गरेको कि पिङको पैसा भनेर भन्दैन।
ठिकै हो त, पिङको उठाउनु पर्छ त, धनेलाई माग त्यसले दिन्छ नि।
जे दाइ
मलाई दिएन, तैँले दिने नि मलाई।
कसले दिने हो त्यो?
अलिअलि त सहयोग गर्दैन अनि टिमको लागि त।
आफूलाई कसले गरिदिने होला, त्यो बिमारी भएको होला।
त्यस्तो कुरा
घरमा हेर्छ कतिजना बिमारी छ, सबैजना बिमारी भएर सुतिरहेको।
केटाहरूले राम्रै कुराको लागि डरफट हान्ने रहेछ।
ठिक छ। समस्या भनेको मान्छेलाई हुने नै हो, समस्यालाई ट्याकल गरेर हामी अगाडि बढ्नुपर्छ होइन दाइ। 50 रुपियाँमा
भगोना दिन्छ नि त यिनीहरूले, भगोना दिन्छ
भएको बेला दिँदाखेरि पिङ बनिसकेको हुन्छ। हामी अब कहाँ मागेको मागेको गर्ने त, एकचोटि पो आइन्छ त दाइ। यो 50 रुपियाँको लागि आइराख्नु त
धनेलाई।
रातो दिएको छैन र।
ल यता चाहिँ हाम्रो माइला दाइ हुनुहुन्छ। धन दाजु
पावन जितेको भए हुन्थ्यो त दाइ, के साठी साठी हो।
केटाहरूले अब डरफट केटाहरूले दिन्छ।
के भयो दाइको नाम? ल माइला दाइले एक त भइहाल्छ।
उयो ल्याउन आँटेको होला होइन पटुवा।
पट्टा त छ अरे त, पिङ छ अरे। भरे अब सब उयो गरेर
ए भाले साले चढाउनु।
यहाँ पर्दा गिरीको समस्या न, गिरीलाई पनि उठाऊ।
कपाल चाहिँ देखाइदिनु, कपाल भाइ, कपाल देखा न, कपाल ओए कपाल देखाइदिएन।
कपाल देखा न आमा, देखा न, देखा देखाइदिए होइन।
दाजुभाइहरू यसको कपाल हेरेर हामी यसलाई मन पराउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। देखाइदिएन, यो एक्स्ट्रा मान्छे हो नि त, हिँड्छौँ न पैसा दिनु, यो पैसा दिनु चाहिँ मानेको छैन, भाग्दैछ, यो लुक्दैछ, पैसा दिन्छ दिन्न। अहिले चाहिँ हामी वनको अध्यक्ष, हाम्रो पानबारी फुटबल क्लबको अध्यक्ष भूपाल राईज्यू होइन, आदरणीय मेरो दाजुलाई हामीले पिङ सम्बन्धी चाहिँ अब बाँस प्रदान गर्नको लागि यसो सल्लाह लिन आएको। दाजुको अब पोजिटिभ सुझाव आउँछ भन्ने हामीलाई बाँस चाहिएको छ 6-7वटा जस्तो।
6-7वटा 7वटा माथिबाट हाल्नु हो नि त एउटा।
तपाईँले कतिवटा दाइले चाहिँ हामीलाई स्वीकृति दिनु पर्यो, दाइको स्वीकृति अनुमति बिना हामी काम गर्नु अगाडि बढाउन सक्दैनौँ दाजु। तपाईँले चाहिँ अब यसमा हामीलाई अलिकति सहयोग गर्नु पर्यो दाइ।
अब के यसलाई निवेदनै लेखेर त पेस गर्नु भन्दाखेरि पनि अलिकति टाइम छोटो हुनाले चाहिँ अहिले छिटो छिटो दाइलाई भेटेर चाहिँ अलिकति पैसा उठाउँदै आउँदाखेरि भेटिहालेँ, त्यही भन्नु।
कहिले लाउने पिङ हो?
अब फुलपातीको दिन हो त
आज होइन, आज भोलि बाँस काटिन्छ होला।
ल भोलि बिहान निस्किनु नि त। ल
भोलि बिहान यहाँ।
कति 7 जना?
7 जना, 7 जनाले
ठिक छ, दसैँको अवसरमा होइन त? ठिक छ, सामुदायिक वनबाट कतिवटा बाँस हुन्छ लिएर लाउनु ल।
धेरै चाहिने, 7वटा मात्र। पछाडि फेरि झिकेपछि
ल अनि
भोलि काट्ने।
फेरि।
अब यस कुरामा जोडिहालौँ होइन। अब केराबारीमा सेमी फाइनल हामीले प्रवेश गरिरहेको छौँ होइन दाजु, अलिकति त्यसको बारेमा पनि भनिदिनु पऱ्यो क्या। के यार अस्ति भिडियो बनाउनु पाइएन, अब हिजो मात्रै भिडियो बनाइयो फोनको कारणले गरेर।
अब आज सेमी फाइनल छ ईदको अवसरमा होइन।
हारेको, हिजो हारेको।
इटहरीको पनि टिम राम्रो छ, अब हाम्रो पनि राम्रो छ। अब जितको लागि खेल्ने हो, हामी जित्छौँ होइन। सबै तयारी हुने खेलाडी भाइहरू है, को कतिखेर खेल्नु पाउँछ, को कतिखेर खेल्छ, त्यो आफूले मेन्टली खेल्नुको लागि तयारी हुनु होइन। अब सेकेन्ड हाफमा पनि पस्न सक्छ, फर्स्ट हाफमा पनि पस्न सक्छ, अब इन्जुरीसम्म पनि पर्छ। त्यो टाइममा चाहिँ ए टाइम सिद्धिन आँटो। अस्ति पनि त्यो यो हाम्रो चाहिँ के अरे पवन छिर्नु खोज्दै होइन, अप्ठ्यारो मान्थ्यो त, टाइम त 15 मिनटै थियो, तर पनि त्यसरी डराइसकेपछि उसले गेम पनि खेल्नु सकेन भित्र। दिएको उदाहरण त्यो पनि हो। हेमन बुझ्यौ है, उसले गेम खेल्नु सकेन नि, थाहा छ, अल्मलिरहेको थियो हो। किन कारण के हो भन्दाखेरि ऊ मैले चेन्ज गर्दाखेरि दाइ म खेल्दिनँ भनेर उसले त्यो टाइम सकिन आँटो भनेर होइन, टाइम 15 मिनट एबभ थियो है, तर उसले चाहिँ भित्र छिर्नुभन्दा अगाडि नै म खेल्दिनँ भनेर चाहिँ उसले भने सुन्यौ भने तिमीहरूले पनि नर्भस भइरहेको थियो भने हो।
नर्भस भइरहेको थियो,
त्यस्तो नर्भस मैले पटक पटक तिमीहरूलाई भनेको छु, ग्राउन्डमा भनेको छु, अब यहाँ भन्दैछु, अब भेट्दाखेरि भनेको छु, बाटोमा भनेको छु। कुनै पनि चिज अब तिमीहरू विशेष फुटबलमा अरू अरू उदाहरण दिएर भनेको छु, जे कुरो पनि कन्फिडेन्ट हुनुपर्छ। अब इक्जाममै पनि ले अहिले कम्प्युटर बोकिरहेको छौ, इक्जाममै पनि 2 दुना कति भन्दाखेरि तिमीहरू आत्तियो भने 4 लेख्नु 5 लेख्नु मनमा आउँछ, लेख्न आउँदैन। त्यस्तै हो गेममा पनि उदाहरण अस्ति पवन भाइको देखिहाल्यो, भित्र पसेर ऊ खेल्नै सकेन हो, मैले हेरिरहेको छु। किन ग्राउन्डमा छिर्नुभन्दा अगाडि नै ऊ नर्भस भइसकेको थियो।
नर्भस।
त्यही भएर कतिखेर अब मलाई दाइले खेलाउँछ अथवा कोचहरूले अफिसियलले खेलाउँछ, तयारी अवस्थामा रहनु सबै भाइहरूलाई भन्न चाहन्छु।
ठिक छ दाजुको अब सल्लाह सुझाव लिएर हामी जहिले पनि अगाडि बढिरहेको छौँ होइन, बढ्ने पनि छौँ आगामी दिनहरूमा। अब के दाइ आर्थिक सहयोग केही गर्नुहुन्छ? 100 रुपियाँ जस्तो, 50-100 रुपियाँ।
म गरौँला गर्छु, कति 100 रुपियाँ।
म पिङ खेलेको देखेको छु।
यसो अब आर्थिक सहयोग त आन्टी भनेको अलिक समाजसेवी जस्तो हो क्या मान्छे भनेको होइन दाजुभाइहरू, तपाईँलाई थाहा छैन होला, आन्टी भनेको अलिकति समाजसेवी जस्तो मान्छे हो।
हो म त
आन्टीले हर कदममा हर कुरामा समाजको लागि अब जस्तै दसैँ तिहारको अवसरमा झन् पिङ राख्ने कुरामा सहयोग कस्तो नगर्नु होला, अभियसली सहयोग गर्नुहुन्छ होइन, तर धेरै गर्नुहुन्न होला, त्यस्तै 100-150 रुपियाँ गरिदिनु न।
100-150 त यहाँ अहिले फुटेको गोडी पनि छैन, के गर्नु, लाजाले भएको छैन, लाजाले पुग्दैन हो।
लाज मान्नु पर्दैन, 50 रुपियाँ भए पनि दिनु न अलिकति। अब ढिलो हुन आँटिरहेछ आन्टी, छोटो टाइममा पिङ बनाउनु पर्ने छ। अब सबैलाई अब रमाइलो दसैँमा, अब पिङ भएन भने दसैँमा रमाइलो भयो हुँदैन।
तिमीहरूलाई पिङको चिन्ता छ, मलाई अरूको चिन्ता छ। यहाँ एक रुपियाँ पैसा छैन यहाँ अहिले भनेर के गर्नु, लाजाले हुन्छ, चोर्नु जानु भएन, काट्नु भएन।
पैसा जति सबै बक्सामा लुकाउनुहुन्छ तपाईँ,
मान्छे यहाँ पागल हुने बेला भइसक्यो, पागल हुने बेला भइसकेको छ।
कुन चाहिँले बक्सा फोडेर लगेर फेरि रुनु होला नि फेरि पैसा जति सबै।
बक्सा फुटाएर त घरभित्र पसेर लगे पनि हुन्छ, बाघासम्म भएको।
मेरो प्रिय आशिष भुजेल अहिले बिहे गरेर इन्डियातिरै गएको छ होइन, उहाँको मम्मी चाहिँ उता हुनुहुन्छ। अब हामी त पहिलेदेखि चिनाएको फुलमती आन्टी भनेर लेखिदिन्छु नाम, फुलमती भुजेल लेखिदिनु त।
भात खाना खाँदैन यिनीहरूले।
पिङको पैसा बोजू, बोजू पिङको पैसा, बोजू पिङको पैसा, पिङको पैसा नदिने बोजू, पिङको पैसा
मेरो जीवनमा भर्खरै भर्खरै उ गर्ने
अब के जाति अरे युट्युबमा लगाइदियो भने मसेलीलाई सबैले देख्ने रहेछ।
ल्या
यहाँ खेलाउँछु पन्डै उगाएर देखाइदिन्छु। देखाएको नि।
रुपियाँ लिन, 100 रुपियाँ लिन,
कहिले राख्नु पिङ चाहिँ?
उयो फुलपातीको दिन।
पैसा पो छैन। मनिष चाहिँ 20 करोड पनि निकाल्छ त।
आमा तपाईँ झन् भाइरल हुनुहुन्छ भनेर देखाउँछु।
यहाँ हाम्रो पिङको डोरी चाहिँ यहाँ यो डोरी होइन सोनबाडी, यसलाई बाहिर निकाल्दा मेन डोरी
सब भयो।
नगर त्यो यहाँ
सुकाउन आँटेको होला, अनि निकाल्नु नि
ओ
यो पनि त सुकाउने हो।
दसैँको फिल्मको हो यो।
त खेल्दैछु, खेल्दिनँ सोही। ओइ ऊ म मेदुके ल खेल्दैछु, खेल्दिनँ स्विङ।
डोरी देखाइदिनु, डोरी यो डोरी
खेल्ने तिमीले लिएको हो?
पुग्छ दाजु,
पुग्दैन।
थप्नु पुग्छ यो यहाँ 100 त पुग्छ होला है। हजुर ल यो चाहिँ खतरा छ यो डोरी चाहिँ होइन, जो मिन बुके।